हाम्रो अहिलेको चाहिँ यो शिक्षक आन्दोलन अन्तिम आन्दोलनका रूपमा यसलाई हामीले लैजान खोजेका छौँ। त्यसैले हाम्रा माग पुरा नभएसम्म हामी निरन्तर यही सडकमा रहिरहने हामीले निर्णय गरेका छौँ। त्यसैले सरकारले विद्यालय सञ्चालन हुने समयको बेला अब विद्यार्थी भर्ना गर्ने, नयाँ शैक्षिक योजनाहरू बनाउने, अब यी यस्तो महत्त्वपूर्ण घडीमा हामीलाई सडकमा राखेर हाम्रा शैक्षिक योजनाहरू, हाम्रा शैक्षिक कार्यक्रमहरू अगाडि बढाउन चाहिँ अवरोध पुर्याउनु भएन। जति सक्दो छिटो शिक्षकहरूका मागहरू सम्बोधन हुनु पर्यो। हामीलाई 2028 सालको ऐनबाट परिचालित गर्ने होइन, अग्रगामी शिक्षा ऐन दिएर हामीलाई घर जाने वातावरण चाहिँ विद्यालय जाने वातावरण तयार गरिदिनु पर्यो भन्ने हाम्रो आग्रह।
अवश्य पनि देख्दाखेरि सम्बोधन नगरे जस्तै देखिन्छ, किनभने आज 11 दिनको कुरा हो। गाउँदेखि 20 गतेदेखि अनिश्चितकालीन आन्दोलन भनेर हामी यसरी खटिरहेका छौँ, आएका छौँ। सरकारले नसुन्ने भन्ने कुरै हुन्न, किनभने यदि सरकार देशका नागरिकको, कर्मचारीको, शिक्षकको असल अभिभावक हो भने अवश्य पनि शिक्षकहरूको जायज मागहरू सम्बोधन गर्नुपर्छ र शिक्षकहरूलाई उचित किसिमको मान मर्यादाको कुरादेखि लिएर अनेक किसिम बढुवाहरूको कुरा छ, तिनीहरूको यथासम्भव माग पुरा गरेर 2028 सालको पुरानो ऐनलाई संशोधन गर्दै त्यसलाई खारेज गरेर अबको नयाँ ऐन जारी गर्नका लागि हामी शिक्षकहरू यसरी आन्दोलनमा होमिएका छौँ। त्यसकारणले म पूर्ण विश्वस्त छु, सरकारले हाम्रो माग पुरा गर्छ र हामी सबै खुसियाली साथ नयाँ शैक्षिक सत्रमा हाम्रो गाउँपालिका लगायत देशका समग्र सार्वजनिक, सामुदायिक तथा निजी विद्यालयहरूका शिक्षक विद्यालयहरू सञ्चालन गर्न हामीहरू आतुर छौँ र त्यसै अनुसार हामीहरू जानका लागि तयार छौँ। त्यसका लागि सरकारले हाम्रो माग सुनवाई गरेर नयाँ शिक्षा ऐन जारी गरिदिनुपर्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ र हाम्रो आन्दोलन त्यसैतर्फ अग्रसर रहेको छ।
अब हाम्रो खासमा चाहिँ कस्तो थियो भने हामी 20 गतेदेखि बृहत सडक आन्दोलन गरेर सरकारलाई चेतावनी दिने र हामीले अहिले नगदैमा हातवात चाहिँ शिक्षा ऐन लिएर जाने भन्ने खालको कुराले चाहिँ केन्द्रीय सर्कुलन भएर हामी त्यसरी नै अगाडि बढेको हो। अब हिजो चाहिँ हाम्रो करिब 10 दिन त बितिसक्यो। अब 11औं दिनबाट हामीले अलिकति चाहिँ कार्यक्रमलाई फरकपन दिएका छौँ। नारा जुलुसबाट हामीले बसेर अब सरकारलाई चाहिँ यो मेन रोडहरू चाहिँ घेराउ गरेर सरकारलाई अलिकति बढी दबाब दिने भन्ने खालको कुरा पनि छ। एकातिर वार्ताको कुरा पनि भइरहेछ, आन्तरिक रूपमा वार्ता पनि भइरहेको छ। तर खासमा हामीले वार्ता भने वार्ताको रूपमा मात्रै लिएर त्यसलाई चाहिँ वार्ता चलाएको छ भनेर अहिले उधारो सम्झौता गरेर जाने पक्षमा हामी चाहिँ छैनौँ, शिक्षक महासङ्घ छैन। अहिले त कस्तो छ भने त्यसलाई टुङ्ग्याएर ऐनमा हामीले यो यो गर्ने हो, या त चाहिँ हामी अब तुरुन्तै चाहिँ विशेष अधिवेशन बोलाएर चाहिँ यसलाई टुङ्ग्याउँछौँ, टुङ्ग्याउने नै हो, तपाईँहरू चाहिँ बस्दै गर्नुहोस् भन्नु पर्यो, या त चाहिँ हामीलाई त्यो होइन हामीले वर्षे अधिवेशन सुरु नै गर्छौँ भन्नु पर्यो, या त चाहिँ अध्यादेशबाट हामीले चाहिँ ऐन ल्याउँछौँ भनेर त्यति कुरामा चुक्यो भने हामी असार मसान्तसम्म उहाँहरूले चाहिँ ऐन दिए भने हामी त्यो कुरालाई त्यसमा सहमत लचकता दिन शिक्षक महासङ्घ तयार रहेको कुरा चाहिँ हाम्रो केन्द्रीय बाट पनि सर्कुलर भएको छ र हाम्रो पनि त्यही कुरा नै हो। यदि त्यो त्यस्तो हुन सकेन भने हामीले अहिलेसम्म शान्तिपूर्वक तरिकाले सरकारलाई पनि हामी आफ्नो शिक्षकको चाहिँ ओहदालाई र आफ्नो मान मर्यादालाई कायम गर्दै हामी आन्दोलनमा अघि बढेको कुरा हो। अब यसरी पनि भएन भने अब शिक्षकको हामी आफू शिक्षक नसम्झेर एउटा आन्दोलनकारी, क्रान्तिकारी आन्दोलनकारी को भूमिकामा चाहिँ हामी निस्कनुपर्छ भन्ने लगभग हाम्रो चाहिँ कुरो भइरहेको छ। र आज प्रहरीसित पनि झडप गर्ने क्रममा हामी अलि अगाडि बढेको र हाम्रो रगत तातिसकेका पनि थियो। फेरि केन्द्रीय कमिटीले होइन होइन एकैछिन भन्नुहोस् है, आजलाई पर्खिनुहोस्, भोलिबाट तपाईँहरूलाई हामी चाहिँ ब्याक गर्दैन भन्नुभएको छ। हामी आज पर्खिने पक्षमा छौँ। अब राजनीतिक एउटा चाहिँ हाम्रो सम्झौता पनि त्यहाँ आफूहरूको चाहिँ भनौँ न सरकारले आफूले कता कता गर्ने हो त अर्थ मन्त्रालय, गृह मन्त्रालय लगायतमा चाहिँ आफूले कन्भिन्स गर्ने कुराहरू गर्दैछ, गर्छौँ भनिरहेको छ। अब साँझसम्म त्यस्तो कुरा आएन भने हामीले यसलाई अलिकति आक्रामक रूपमा चाहिँ अगाडि बढ्ने भन्ने हाम्रो चाहिँ त्यही सोच छ।
हो, आज हामी 11औं दिनसम्म यो सडक आन्दोलन गरिरहेका छौँ। आजसम्मको आन्दोलन हाम्रो शान्तिपूर्ण छ। हामीले चाहिँ संयमित भएर एउटा शिक्षकले आफ्नो प्रतिष्ठा, मर्यादा र आफ्नो अनुशासन कायम गरेर आन्दोलन गरेको अवस्था छ। अब पनि यो सरकारले हेर्ने अवस्था, सम्बन्ध गर्ने अवस्था अथवा हाम्रा माग र मुद्दालाई चाहिँ सम्बोधन गर्न सकेन, अर्थात् हामीले भनेको मुख्य कुरा शिक्षा ऐन जारी गर्ने सवालमा लचकता देखाएन भने अबका दिनदेखिको हाम्रो आन्दोलन चाहिँ एकदम चाहिँ अराजक तरिकाले, आक्रामक तरिकाले र सरकारलाई कुन तरिकाले हामीले दबाब दिन सकिन्छ त्यही दबाबमूलक कार्यक्रममा हामी आन्दोलन अगाडि बढाउन तयार छौँ। त्यसको लागि हामी कुनै पनि मूल्य चुकाउन तयार छौँ। हामीले दिन भनेका छैनौँ, रात भनेका छैनौँ, भोक भनेका छैनौँ, प्यास भनेका छैनौँ। 11 दिनसम्म हामी देशका कुना काप्चाबाट यहाँ आउँदा पनि हामीलाई चाहिँ कुनै चाहिँ थकाइ महसुस भएको छैन। हामीले हाम्रो आन्दोलनलाई चाहिँ सफल बनाएर छोड्छौँ र हामीले हाम्रा माग र मुद्दालाई सफल बनाएर सरकारलाई चाहिँ हामीले घुँडा टेकाएरै हामीले चाहिँ सफल भएर अगाडि बढ्ने चाहिँ हाम्रो रणनीति बनेको छ।
हामी वास्तवमा चाहिँ 20 गतेदेखि हामी अब आन्दोलनमा छौँ, सडक सङ्घर्षमा छौँ र खास गरी हामीहरूले चाहिँ सरकारसँग हामीले विगतमा भएका जुन सम्झौताहरू छन् त्यो सम्झौताहरू चाहिँ कार्यान्वयन गर्ने र शिक्षक, विद्यार्थी र सबै आम सार्वजनिक शिक्षाको हितमा हुने गरी चाहिँ हामीले चाहिँ शिक्षा ऐन जारी गर्नुपर्छ भनेर हामी चाहिँ माग गरिरहेका छौँ र सरकारले अहिले सुनिरहेको छैन। सरकार कता कता बढाइलिएको हामीले अनुभव गरिरहेका छौँ। हामी वास्तवमा चाहिँ यो हामीले गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्ने र हामीले गुणस्तरीय जनशक्ति उत्पादन गर्ने चाहिँ काममा चाहिँ हामी शिक्षकहरू जुन लागिरहेका छौँ र हामीले हामीलाई हामीमाथि नियमन गर्ने जुन ऐन चाहिँ जारी गर भनेर हामी सरकारसँग मागिरहेका छौँ, सरकारसँग अनुरोध गरिरहेका छौँ, तैपनि सरकारले सुनेको छैन। र मैले यो यहाँनिर मलाई असाध्यै दुःख लागेको कुरा के छ भने जस्तो चाहिँ यो शिक्षा ऐन नियमहरू जारी गरेर सार्वजनिक शिक्षालाई व्यवस्थित गर्ने, हामीहरूमाथि चाहिँ शासन गर्ने हो नि सरकारले, ऐन उसले जारी गरेर नियमन गर्ने हो नि त। सार्वजनिक शिक्षालाई कसरी गुणस्तरीय बनाउने, कसरी व्यवस्थित गराउने, शिक्षकहरूलाई कसरी चाहिँ अझै व्यावसायिक बनाउने भनेर सरकारले ल्याउने हो नि त नियम ऐन कानुन त होइन, विधायकहरूले त बनाउने हो नि त, सङ्घीय संसदमा भएका सांसदहरूले त ऐन नियम बनाउने हो नि त। तर हामीहरूले चाहिँ सरकारले ए हामीलाई ऐन ल्याइदिए, हामीलाई शासन गर्न, हामी माथिलाई शासन गर्नको लागि हामी आफै ऐन माग्नुपर्ने कति लज्जास्पद कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि यो सरकारप्रति हामी चाहिँ असाध्यै हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र वास्तवमा चाहिँ हामीहरूले यो सार्वजनिक शिक्षालाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले ऐन चाहिँ जारी गर्नुपर्छ भनेर भनिरहेका छौँ। तर सरकारले कहाँ मलाई कस्तो लाग्छ, कता कता लाग्छ भने यो सार्वजनिक शिक्षालाई हाम्रो सामुदायिक विद्यालयहरूलाई ध्वस्त गर्न खोजिरहेको, सार्वजनिक शिक्षालाई ध्वस्त गरेर चाहिँ एउटा चाहिँ निजी संस्थाहरूलाई, प्राइभेट सेक्टरहरूलाई चाहिँ प्रमोट गर्न खोजेको कि जस्तो चाहिँ अहिले हामीले फिलिङ गरिरहेका छौँ।
बमबहादुर राणा, म नेपाल शिक्षक सङ्घ लुम्बिनी प्रदेशको प्रवक्ता उपमहासचिव, म गुल्मी।
हजुर, अब यहाँहरूले चाहिँ विभिन्न मागहरू राखेर सरकार समक्ष चाहिँ आफ्ना मागहरू प्रस्तुत गर्नुभएको छ, तर 11औं दिनसम्म आइपुग्दाखेरि पनि सरकारले चाहिँ तपाईँहरूको माग सम्बोधन गर्ने खालको अवस्था सिर्जना भएको छैन र आगामी दिनहरूमा पनि यसरी तपाईँहरूको सम्बोधन भएन यी मागहरूमा चाहिँ सरकारले बेवास्ता गर्यो भने तपाईँहरूको आगामी कदमहरू के हुन्छ?
छ। हामी निरन्तर यो आन्दोलनमै हुन्छौँ, किन भन्दा हाम्रो यो अहिलेबाट होइन, 75 78 ओसम्म भएका सम्झौताहरू जुन छन् तिनीहरू कार्यान्वयन नहुँदाखेरि हामी साह्रै दुखी छौँ। हामी धेरै शिक्षक, धेरै थरीका शिक्षकहरू जो राज्यले बनाएको छ नि त्यसप्रति हामी धेरै दुखी छौँ। यो जसरी पनि सम्झाउनुपर्छ, यो जुनसुकै हालतमा पनि हामी यो सडक अथवा कुनै पनि यो आन्दोलनको बारेमा हामी छोड्नेवाला छैनौँ।
हामी अब 11 दिनदेखि सडक आन्दोलनमा छौँ। हामी हाम्रो माग एक सूत्रीय माग छ, हाम्रो शिक्षा ऐन चाहियो भन्ने। अब त्यो ऐन नआउँदासम्म हामी यसै गरी सडकमै बसिरहन्छौँ, आन्दोलन गरिरहन्छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, यसरी नै हामीले आन्दोलन गरिरहन्छौँ, सरकारलाई झकझगाइरहन्छौँ।
आगामी कदम त हामी जहिलेसम्म शिक्षा ऐन आउँदैन, महिनौ वर्षौँ लागे पनि हामीले यो सडक छोड्दैनौँ। शान्तिपूर्ण नै हामीले कसैलाई त्यो असर पर्ने गरेर आन्दोलन गर्दैनौँ। शान्तिपूर्णले यहीँ बसेर गाएर नाचेर कसरी हुन्छ सरकारलाई चाहिँ त्यो बाहिर सरकारलाई कान खोलेर आँखा खोलेर हेर, हाम्रो समस्या बुझ, यो ठाउँमा आएर हेर भनेर हामीले चाहिँ यहीँबाट आग्रह गर्छौँ। जति दिन लाग्छ, महिनौ लागे पनि हामी हार खाएर थाक्नेवाला छैनौँ। यसपालि ऐन नलिई हामी फर्किँदैनौँ। हामीलाई गाह्रो छ हेर्नु, हामी चिउरा खाएर मकै भट्ट खाएर के हुन्छ, एक बोतल पानीले हामीले निर्वाह गरेर बसिरहेछौँ। हामीलाई खानुभन्दा पनि यो ऐन ल्याउनु छ। शिक्षकको माग, शिक्षकलाई लागि मात्रै पनि ऐन होइन नि त, विद्यार्थीदेखि लिएर गुणस्तरीयका कुरा हरेक आउँछ यसमा। त्यसैले हामीले चाहिँ यो ऐन लिएर लड्यौँ भने वर्षौँसम्म यो 52 वर्ष नआएको ऐन आयो भने अर्को 52 वर्ष जाने होला यो सरकारको अवस्था देख्दा। त्योसम्म पनि अरूहरूलाई नि यो शिक्षक पेसाप्रति आकर्षण होस् र उहाँहरूलाई पनि यो पेसामा सम्मानित होस्, यो गर्नुपर्छ भनेर अर्को विदेश जस्तो हाम्रो नेपालमा नि सम्मान मिलोस् भनेर हामीले चाहिँ ऐन ल्याउँ। हाम्रो लागि व्यक्तिगत नभएर सबैको लागि हितको लागि हो, त्यसैले हामीले लिनुपर्छ भन्ने हाम्रो अठोट छ।
आगामी दिनको लागि त हाम्रो दिन प्रतिदिनको आन्दोलनका स्वरूपहरू फरक फरक भइरहेका छन्। हामी आज यो सडकमा बसेर बिताइरहेका छौँ भने अब हाम्रो यी आउँदै गरेको 2082 सालको सुरुवातको दिन नयाँ वर्ष आउँदैछ। त्यो नयाँ वर्षको दिनमा घर परिवार छिमेकसँग बस्ने वातावरण छैन। हामी यही सडकमा बसेर आफूसँग भएको एक बोतल पानी, केही दानाहरू ल्याएर खाएर हामी यही सडकमै नयाँ वर्ष मनाएर भए पनि यो राज्यलाई यो ध्यान आकर्षण गराउन चाहन्छौँ। र हामीले यो माग गर्नु हाम्रो लागि मात्रै नभएर अब सुन्दाखेरि टिचरले आफ्नो माग गर्नको लागि, आफू र अगाडि बढ्नको लागि, व्यक्तिगत स्वार्थको लागि आन्दोलन गरेका छन् भन्ने बाहिर चाहिँ हल्ला छ। तर यो पटक्कै होइन। हामीले हाम्रो भन्दा पनि हाम्रा उताका पुस्ताहरूलाई हामीले आज दुःख पाए पनि हामीभन्दा उताका पुस्ताहरूले दुःख नपाउन्। यो ऐन बनिसकेपछि नियमले मानिसलाई हरेक कुरा बाँध्छ। बिना नियमको कुनै पनि देशमा यो कानुन नबनाएसम्म मुखले भनेर केही हुँदैन। यो राज्यले सबैभन्दा छिटो यो ऐन ल्याइदिने तर्फ लागोस्। हामी यो सडकमा बरु हाम्रो नाराजो छ कि जितिन्छ कि बितिन्छ। हामी त अब 55 काटेको मान्छे हो। मैले अहिले 29 वर्ष भयो पढाउन लागेको, तर मेरो थाहै अवधि मेरो जम्मा 5 वर्ष छ। म अब जम्मा 4 वर्ष मात्र मेरो यो पेसामा लाग्ने समय छ। मैले आज 29 वर्ष पढाउँदा यो राज्यले मलाई के गर्ने त भोलि? मेरो हिसाबले हेर्दा म अब 60 वर्षमा निस्कँदैछु। मैले 60 वर्षमा निस्कँदा मैले 36 वर्ष सेवा दिएको हुन्छु यो राज्यले, तर मैले पेन्सन चाहिँ पाउँदैन भने म जस्ता तनाव शिक्षकको लागि राज्यले चाहिँ सुनोस्, कानुन बनाओस्, नियम ल्याइदियोस्। ऐनमा जे हुन्छ हामी त्यसैलाई मान्न तयार छौँ। हाम्रो आन्दोलन यो जारी छ। हामी सधैँ यहीँ बस्छौँ जबसम्म राज्यले कान खोलेर सुन्दैन, यो नियम ल्याइदिन्न, ऐन नलिई हामी घर फर्किन्नौँ। मेरो भनाइ यति हो।